नमस्कार, कार्यक्रम छ प्रश्नमा स्वागत छ। म हो स्मृति। मुलुक संघीयतामा गएपछि स्थानीय तहहरूको भूमिका प्रबल र अझै बढी प्रभावशाली बनेको छ। त्यसमाथि दुई दशक प्रतिनिधिविहीन बनेको स्थानीय तहले त्यसपछि जनप्रतिनिधि पायो, विकास निर्माणको कामले पनि बिस्तारै गति लिँदैछ। स्थानीय तहमा भइरहेको विकास निर्माणको कामले अब गाउँघर बन्ने भो भन्ने विश्वास पनि जगाएको छ। त्यसमाथि आफ्नो गाउँठाउँ र मुलुकका लागि केही गरौँ भन्ने भावना बोकेका व्यक्तिहरूको काँधमा यतिबेला स्थानीय तह पुग्दा ती स्थानीय तहहरूले विकासको काँचुली फेर्ने अभियान पनि आरम्भ गरेको देख्न सकिन्छ। यही क्रम र मेसोमा छ तेह्रथुमको म्याङलुङ नगरपालिका पनि। सञ्जयकुमार तुम्बाहाम्फे मेयर बन्नु भएपछि म्याङलुङले थालेका धेरै अभ्यास र कार्यहरू समेत अनुकरणीय देखिएका छन्। आजको कार्यक्रम छ प्रश्नमा हामी उनै मेयर तुम्बाहाम्फेलाई स्टुडियोमा निम्ताएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
अब अहिले केन्द्रमा आउनु भएको छ, यहाँको के के कार्यक्रमहरू छ अहिले?
केन्द्रमा त म व्यक्तिगत रूपले ट्रिटमेन्टको सिलसिला र सङ्घीय मामला मन्त्रालयमा सानोतिनो कामले आएको थिएँ। करिब करिब काम सकिएछ। अब म फर्किने क्रममा तयारी छ।
हुन्छ, अब यहाँ फर्कनुभन्दा अगाडि विशेष गरी म्याङलुङ नगरवासीको बारेमा हामीले केही विस्तृत जानकारी दिने क्रममा रहेका छौँ। यति बेला अब छवटा गाविस गाभिएर बनेको हो यो नगरपालिका। अहिले नगरपालिका बनिसकेपछि चाहिँ त्यहाँका पूर्व गाविसवासीहरूले अथवा अहिलेका नगरपालिकावासीहरूले चाहिँ कतिको चित्त बुझाउनु भएको छ, गौरव हर्ष के गर्नुभएको छ?
म निर्वाचित भइसके पछाडि पहिलो वर्ष त सिकारुको दौरानमा भयो। त्यस पछाडि दोस्रो वर्षको क्रममा जनतालाई दिने राहत सेवा सुविधाहरू पहिलाको वर्षभन्दा पनि स्थानीय सरकारले दिने, संविधानले दिएको सिंहदरबारको अधिकार स्थानीय तहमा जाने क्रियाकलापमा हामीले सकेसम्म प्रत्येक वार्डमा सेवा सुविधाहरू उपलब्ध गराउने क्रममा क्रियाशील भएर लागेका छौँ। जनता नगरवासी दाजुभाइ दिदी बहिनीहरू पनि त्यो कुरामा अलिकति पहिलाको भन्दा सेवा सुविधा उपलब्ध भयो, विकासका कुराहरूमा देखिन पाइएको छ भन्ने कुरो अनुभव आएको छ। र अझ हामी आफ्नो हामीहरूको क्रिया कार्यकालमा पनि अझै योभन्दा पनि द्रुत गतिमा गर्ने तयारीमा छौँ।
लगभगको यो एक वर्षको समयमा यहाँले प्रतिक्रिया लिँदाखेरि त्यहाँका स्थानीयहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ? त्यसो भए
100% त सन्तुष्ट छैन। जनताको चाहना निकै धेरै चाहिँ चाहना छ, त्यो पुरा गर्न सकिनलाई स्थानीय सरकारसित स्रोत साधन अलिकति कम हुन्छ। सङ्घीय सरकार र प्रदेश सरकारले के उपलब्ध गर्यो भने त्यो चाहनालाई परिपूर्ति गर्न सकिन्छ। त्यहाँबाट उपलब्ध गर्न भने स्थानीय सरकारबाट दिइने सेवा सुविधा हामीले कुनै पनि हिचकिचाइ नगरिकन सेवा सुविधा दिने क्रममा अनवरत रूपमा लागेका छौँ र जनताहरू त्यसबाट लाभान्वित पनि हुनुहुन्छ।
अब अहिले स्थानीय सरकार आइसकेपछि जनअपेक्षा बढी छ कि आम सर्वसाधारण जनताको अपेक्षा बढी छ। त्यो भएको कारणले गर्दा पनि कतिपय स्थानीय तहहरू चाहिँ अब फेल नै भए, यो सिस्टम नै फेल नै हुने हो कि भन्ने किसिमका प्रश्नहरू पनि उठिरहेको बेलामा चाहिँ म्याङलुङमा यहाँले विकास निर्माणको कार्यलाई हेर्दाखेरि के कस्तो पक्षलाई चाहिँ प्राथमिकतामा राखेर हेरिरहनु भएको छ त?
त्यो अघि स्थानीय तह फेल हो भन्ने कुरा चाहिँ गलत हो। अहिले प्रत्यक्ष चाहिँ सरकारयुक्त चाहिँ जनप्रतिनिधि नै तल जनतासित टच अवस्थामा, सङ्घीय सरकार प्रदेश सरकारभन्दा पनि स्थानीय तहका जनप्रतिनिधि टच अवस्था भएको हुनाले त्यहाँको जनप्रतिनिधिले गर्न सकेको यदि रहेछ र राम्रो काम गरेको छ भने त्यो फेल भएको छैन, राम्रो सिस्टम फेल भएको छैन, जनताले राहत पाएका छन्।
सिस्टम चाहिँ फेल होइन, तर जनप्रतिनिधिले गर्नु पर्यो हो।
यो गर्न सकियो भने त्यहाँको जनप्रतिनिधिले भावनात्मक रूपमा त्यो म विकास गर्छु, जनताको लागि के गर्छु भन्ने भावनात्मक जनप्रतिनिधि भने फेल भएको छैन, पहिलाको भन्दा द्रुत गतिमा विकास भएको अनुभव भएको छ। र हामीले पनि त्यो कुरालाई चाहिँ अब हामीले गर्नुपर्छ, गरेर चाहिँ नि जनताको लागि चाहिँ नि केही कुरा गर्नुपर्छ भन्ने महसुस भएको छ। त्यसले गर्दा त्यस्तो सिस्टम फेल भएको छैन। यसले चाहिँ नि पहिलाको गाविस केन्द्रीकृत शासन प्रणालीभन्दा विकेन्द्रीकृत शासन प्रणाली नै उपलब्धिमूलक भएको महसुस भएको छ जनताहरूलाई।
हुन्छ, अब सिस्टमको बारेमा जुन कुरा यहाँले भन्नुभयो, चाहेको त आम सर्वसाधारणले सबै जनप्रतिनिधिबाट सुन्न चाहने कुरा त्यही नै हो। सिस्टममा भन्दा पनि अब जनप्रतिनिधिहरू चाहिँ यहाँले अब आफ्नो म्याङलुङको भन्दा बाहेक सरस्वती अहिलेको स्थानीय तहहरूको काम कारबाहीलाई निहाल्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ कतिको चित्त बुझ्दो देख्नु भएको छ अथवा जनप्रतिनिधिले त्यस किसिमको विश्वास जित्न सक्नु भएको छ कि छैन?
यो कतिपय जनप्रतिनिधि त भावनात्मक रूपमा काम गर्छु र म जनताको लागि निर्वाचित भएर आएको, मैले गर्नुपर्छ भने उहाँले महसुस गर्नुभयो भने त्यो कुरा चाहिँ इम्प्लिमेन्टेसन त भएको छ। र कतिपय जनप्रतिनिधिले चाहिँ केही गर्न नसकेको पनि महसुस चाहिँ भएको छ। र त्यो कुरामा चाहिँ जनप्रतिनिधिले भोलि आगामी चाहिँ फेरि इलेक्सन तुरुन्त आइहाल्छ, त्यो कुरालाई महसुस गर्ने भने जनताप्रति उत्तरदायित्व भएर जनप्रतिनिधिले काम गर्नुपर्ने हुन्छ। त्यो कुरा गरियो भने जनताहरूले चाहिँ त्यो महसुस राम्रो गरेको हुन्छन्, गर्न नसक्नेमा चाहिँ फेलै हुने अवस्था।
सम्भावना हुन्छ त्यो।
हुन्छ। अब दोस्रो प्रश्न मेरो थियो, त्यहाँ चाहिँ तपाईँले म्याग्लुङमा चाहिँ विकास र निर्माणका के कस्ता कार्यहरूलाई चाहिँ बढी प्राथमिकतामा राख्नुभएको थियो र त्यो कतिको चित्त बुझ्दो रूपमा अगाडि बढाएको छ?
ठ्याक्कै यो कुरा चाहिँ पहिला चाहिँ हामीले चाहिँ पहिलो निर्वाचनको क्षेत्रमा हामीले विशेष गरेर बाटोघाटो पूर्वाधारका कुराहरूलाई मात्रै जनताले पनि त्यो कुरा मात्रै डिमान्ड गर्ने, बाटो चाहियो, बत्ती चाहियो, बिजुली चाहियो, यो मात्र कुरा महसुस गर्ने। पहिलाको योजना तर्जुमा गर्दाखेरि पनि हामीले त्यो कुरालाई गरेका थियौँ भने अहिले अब यो 76-77 को योजना तर्जुमा गर्दाखेरि पूर्वाधारलाई मात्रै नदिएर अरू सामाजिक विकासका कुराहरू, अरू कुराहरूलाई पनि प्राथमिकता, शिक्षा, स्वास्थ्य, बालबालिका, महिलाहरूलाई पनि प्राथमिकतामा लिएर त्यहाँको सामाजिक विकृति विसङ्गतिलाई उठाउने र त्यसलाई हटाएर चाहिँ राम्रो उमा लानेको लागि त्यो क्षेत्रमा पनि पैसा विनियोजन भएको छ, पूर्वाधारहरूमा पनि पैसा विनियोजन भएको छ, 60-40मा विनियोजन भएको छ। अहिले हामीले गरेको कार्यक्रमहरू सफल भयो भने पूर्ण रूप चाहिँ होइन, 60-70% चाहिँ सक्सेस हुन्छ, सफल हुन्छ।
अब म्याग्लुङवासीले जे जस्तो सुविधा पाछन् त्यो सुविधाको दायराभित्र नै कर निर्धारण भएको छ अथवा के छ? करको मामलामा के देखियो भने स्थानीय सरकारले, स्थानीय तहले जिम्मेवारी लिएपछि कतिपय ठाउँहरूमा चाहिँ करको दायरा मात्रै बढ्यो, कर मात्रै तिरायो हामीलाई स्थानीय सरकारले, तर सुविधा चाहिँ छैन भन्ने गुनासो धेरै आएको छ, त्यहाँ के छ?
र म्याङलुङ नगरपालिकामा पहिलो वर्षको चाहिँ कर मैले पनि लगाएको थिएँ, त्यो अलिकति अनभिज्ञ तरिकाले लगाएको छ, त्यसलाई क्यान्सल गरेर यो आगामी वर्षको चाहिँ कर प्रणालीमा चाहिँ नि हामीले निश्चित रूपमा चाहिँ कर लगाएका छौँ। ढुङ्गा, गिटी, बालुवा र स्थानीय सरकारलाई चाहिँ नि कृषिजन्य चाहिँ महिलाहरू सम्बन्धीको करलाई चाहिँ हटाइदिएका छौँ र हटिया करहरू पनि हटाएको छ। आयमूलक हुने करहरूलाई चाहिँ अलिकति केही लगाएको छ। त्यस्तो अवस्थामा म्याङलुङ नगरपालिकाको करको वृद्धिमा त्यति ठुलो समस्या छैन, पहाडी क्षेत्रको नगरपालिका हो, त्यसले त्यहाँ निश्चित रूपमा करको आय पनि हाम्रो त्यो स्रोत पनि कम छ, त्यसले गर्दा करलाई त्यति प्राथमिकतामा रूपमा लिएर अगाडि बढाएको छ नि। निश्चित रूपमा थोरै मात्रामा कर लाग्छौँ हामीले,
त्यो पहिलेको करलाई सुधार गरिसकेको छ अहिले चाहिँ म्याग्लुङले,
सुधार गरिसकेका छौँ।
कुनै गुनासो आएको छैन पछिल्लोचोटि?
छैन अहिलेसम्म, भर्खर टेन्डर चल्दैछ, टेन्डर लाग्छ, गुनासो छैन।
अब विशेष गरी यहाँको स्थानीय कार्यक्रमहरूलाई हेर्दाखेरि र यहाँको वाहवाहीलाई हेर्दाखेरि चाहिँ किसानहरूलाई हाते ट्र्याक्टरहरू बाँड्नु भएको छ, जस्तो महिलाहरूलाई पनि सासु बुहारी कार्यक्रम भनेर यो कार्यक्रमहरू अगाडि बढाइदिनु भएको छ यहाँले। यी यस्ता कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि चाहिँ कतै कतै छिटपिट रूपमा यस्ता सानसाना कार्यक्रमहरूमा अथवा साना साना प्याकेजका कार्यक्रमहरूमा चाहिँ नि बढी तल्लीन देखियो, सुशासनको पक्षमा चाहिँ नि खै के गर्यो त भन्ने प्रश्न पनि उठ्यो त्यहाँनिर। उहाँहरूलाई चाहिँ के छ यहाँको जवाफ?
त्यो ठ्याक्कै तपाईँले भने जस्तो हामीले गर्नु पर्दाखेरि त्यो कुरा चाहिँ गर्नुपर्ने रहेछ। हाते ट्र्याक्टर कृषिमा आधुनिकीकरण गर्ने कुराहरू पनि गरेका छौँ। अरू घाँस काट्ने, त्यस पछाडि दुग्ध डायरीहरू सञ्चालन गर्ने, बाख्रा पालन, वस्तु पालन गर्ने कुराहरू पनि स्मुथली चलाएका छौँ। र त्यो सुशासनको कुरा जो छ, मैले पहिलो वर्षमा पनि म एउटा सामाजिक मान्छे हो, म राजनीतिक जीवनमा सुशासन गर्ने, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने, जनतालाई सेवाग्राहीलाई चाहिँ सेवा जसरी भए पनि उपलब्ध गराउने भन्नेमा लागेको छ। र पहिलो वर्षकोमा चाहिँ भन्दा अहिलेको वर्षमा भ्रष्टाचार न्यूनीकरण सुशासनको क्रियाकलापमा निकै उपलब्धिमूलक चाहिँ हामीले सफलता पाएको छौँ यसपालि। अब यो कुरालाई निरन्तरता दिने, कसरी भ्रष्टाचार न्यूनीकरण गर्ने भन्दाखेरि पहिलादेखिको पद्धति सिस्टमलाई छट्ट हटाउन सकिँदैन। उपभोक्ता समिति गठन गर्ने, त्यस पछाडि समिति, सचिव, कोषाध्यक्ष अनुगमनको पाटा तयार गर्ने, उहाँलाई ए तपाईँहरूको बजेट यति आएको छ, यति खर्च गर्नुपर्छ, आफ्नो गाउँ आफै बनाउने, तपाईँहरूलाई आएको पैसा कार्यान्वयन गर्ने, कसैले जनप्रतिनिधिले अथवा प्राविधिकले पैसा माग्यो भने हामीसित सिधै आउने भनेर हामीले त्यो प्रत्यक्ष रूपमा योजना तर्जु गर्नुभन्दा अगाडि 3-4 खेप गोष्ठी सेमिनार गरिसकेपछि त्यो कुरामा प्राविधिकहरू जाने, त्यस पछाडि कर्मचारीहरूले भ्रष्टाचार गर्ने कुरामा न्यूनीकरण भएको छ।
कर्मचारीहरूमा भ्रष्टाचार देखिनु अथवा कर्मचारी तन्त्रको कारणले गर्दाखेरि त्यो पुरा सारा विकास निर्माणलाई नै त्यसले प्रभाव पारेर वर्षौँ वर्षसम्म त्यहाँका जनता विकास निर्माणबाट टाढा बस्नु परेको, विमुख हुनु परेको उदाहरण चाहिँ हामीसँग लामो छ। त्यो भएको कारणले गर्दा पनि भ्रष्टाचारमा जे जस्ता कार्यक्रमहरू ल्याइन्छन् त्यो चाहिँ बढी सचेत हुनुपर्छ भन्ने हो, किनभने भ्रष्टाचार नियन्त्रण गर्न त्यति सजिलो छैन। यहाँहरूले छुट्टै विशेष किसिमले अथवा यो चाहिँ हुनैपर्छ है, भ्रष्टाचारमा चाहिँ यो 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 नियम चाहिँ कमसेकम मेरो क्षेत्रमा चाहिँ हुनु हुँदैन भनेर त्यसरी अगाडि बढ्नु भएको छ कि छैन?
एकदम म आफै पनि स्वाभाविक रूपमा भ्रष्टाचार विरोधी मान्छे, मलाई पैसा नगरपालिकाको लुटेर खानु छैन, जनतालाई केही होस् भन्ने चाहना भएको, म स्वाभाविक रूपमा सामाजिक मान्छे, मेरो पृष्ठभूमि पोलिटिकल मान्छे, मैले धेरै काम गर्नुपर्ने हुनाले भ्रष्टाचार न्यूनीकरण गर्ने कुरामा मैले पूर्ण रूपमा जनतालाई सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेको छु र मैले कर्मचारीहरूलाई पनि आफ्नो स्टाफहरूलाई तपाईँहरूलाई चाहिँ बरु इन्सेन्टिभ रूपमा केही दिन सक्छु, भ्रष्टाचार गर्ने कुरा पूर्ण रूपमा न्यूनीकरण जानुपर्छ, आफ्नो ठाउँ आफै बनाउनुपर्छ। तपाईँहरू कर्मचारी त एक दिनको दुई दिनको एक वर्ष बस्नुहुन्छ, हामी यहाँ निरन्तर सदाबार त्यही ठाउँमा बस्ने हुनाले त्यसको असर हामी पर्ने हुनाले भ्रष्टाचार निर्मूल गर्नुपर्छ भनेर चाहिँ मैले एकदम स्ट्रिक्टताका साथ र जनतालाई पनि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको छु। न्यूनीकरणमा चाहिँ उपलब्धि पाइरहेको महसुस भएको छ अहिले हामीले।
जे होस्, स्थानीय प्रशासन सचेत छ भन्नुहुन्छ।
सचेत
अब त्यसको केही वर्षमा नै यसको रिजल्ट परिणाम चाहिँ स्थानीयवासीले म्याग्लुङवासी
आउँदैछ, आइसकेको छ। एक दुईवटा कुरा भन्न नआउने छ, अहिले फ्याट्टै हुन्छ तपाईँहरू पत्रकारलाई भन्दा पैसा कुनै ठाउँ दिने छ भने पैसै आएन कसरी दिने, पहिला त उठाइँदो रहेछ त्यहाँ पैसा, प्राविधिकबाट उठाइँदो रहेछ, स्टाफबाट कहाँ कहाँबाट उठाइन्थ्यो, अहिले पैसै छैन कसरी दिने। अनि त्यसको that means त्यहाँबाट पैसा आएन, भ्रष्टाचार भएन, त्यो कुरा महसुस भएको छ। अब यो दिने ठाउँमा यसरी दिनु हुँदैन भन्ने कुरा चाहिँ नै हामीले भनेका छौँ।
अब अहिले चाहिँ हामी यो सिस्टम नै नयाँमा जाँदैछौँ, बिस्तारै यसलाई चाहिँ इस्टाब्लिस गरेर अगाडि लैजाने क्रममा छौँ। यसो हुँदाखेरि कतिपय स्थानमा चाहिँ कानुनको अभाव भयो। स्थानीय प्रशासनलाई काम गर्ने जिम्मेवारी त सरकारले दियो, जिम्मेवारी केन्द्रले दियो, तर कानुनको अभाव अझै पनि छ भन्नुहुन्छ जनप्रतिनिधिहरू। यहाँलाई चाहिँ कस्तो देख्नु भएको छ, कतिको ढुक्क भएर अगाडि बढ्न सकिने अवस्था छ?
होइन, कानुनको अभाव र चाहिँ समन्वयको अभाव चाहिँ भएको छ। सङ्घीय सरकारले बनाएका कानुनहरू र स्थानीय तहले गर्ने प्रदेश सरकारले बनाएको कानुनहरू एक बिचमा मेलमिलाप भएको छैन। त्यसले गर्दाखेरि हामीले स्थानीय तहले बनाउने पनि सङ्घीय सरकारले बनाएको प्रदेश सरकारले बनाएको कानुनलाई नजुदोस् नबाजियोस् बनाएर बनाउँदैछौँ। शिक्षा ऐन बनायौँ, सहकारी ऐन, बालबालिका ऐन बनायौँ। त्यसपछि यी कानुन बनाउँदा पनि सङ्घीय सरकारको अहिलेको नेपालको संविधानलाई नबाजियोस् भनेर कानुन बनाएको छौँ। त्यो कार्यक्रम चाहिँ लागू हुँदैछ, तर प्रदेश सरकारबाट त्यति कानुन पूर्ण रूपमा आएको छैन। तैपनि हामी एउटा समन्वयात्मक ढङ्गले प्रदेश सरकारसित समन्वय गरेर काम गरिरहेका छौँ। सङ्घीय सरकारको प्रतिनिधि अब जिल्ला प्रशासनका सिडिओ साहबहरू भयो, डिएसपी, यिनीहरू सङ्घीय सरकारका प्रतिनिधि हो। उनीहरूसित काम गर्दाखेरि पनि हामी एक आपसमा समन्वय गरेर काम गरिरहेका छौँ। त्यस्तो कानुनले बाजे तापनि अन्डरस्ट्यान्डिङ भएर काम गरिरहेका छौँ। कानुनको अभाव चाहिँ कमी नै भइरहेको छ।
समन्वयात्मक जुन कुरा हो, समन्वयात्मक रूपमा जानु नै त्यो महत्त्वपूर्ण कुरा छ। अब एउटा छैन, एउटा तहसँग गरेर हुँदैन, हामीसँग तह धेरै छ, स्थानीयले सङ्घ सङ्घ प्रदेश प्रदेश र केन्द्र हुनुपर्ने अवस्था छ। त्यो हुँदाखेरि त्यो समन्वयात्मक काममा चाहिँ यहाँहरूलाई कतिको गाह्रो अप्ठ्यारो के छ?
त्यस्तो गाह्रो अप्ठ्यारो छैन। अब हामीले सिडिओ साहबहरूसित बसेर छलफल गर्ने, यो किसिमलाई यसरी जानुपर्छ भनेर भन्नु पर्यो। हामी स्थानीय तहको जनताप्रति उत्तरदायी, जस्तै अब खनिजका कुराहरू, वन जङ्गलका कुराहरू, त्यहाँ उपभोग गर्ने कुराहरूमा अलिकति डिस्कस हुन्छ। यो कसको अधिकार हो, सङ्घको अधिकार हो कि प्रदेशको अधिकार हो र स्थानीय सरकारको अधिकार हो भनेर चाहिँ यसलाई यसरी जानुपर्छ, विकासको निर्माणलाई यसरी जानुपर्छ। कानुन पछि बनिएर आए तापनि हामीले समन्वयात्मक ढङ्गले जानुपर्छ भनेर उहाँहरूसित बसेर छलफल गरेर निर्णय गरेका छौँ। अहिले त्यति विवाद चाहिँ आएको छैन। कोही कोही बेला खड्किन आउँछ, कोही कोही बेला
हो, क्षेत्राधिकार र जिम्मेवारी तोकिएन भने फेरि त्यो व्यवस्थामा पर्छ, त्यो क्षेत्र नै व्यवस्था भएर स्थानीय
खड्किन आउँछ। हजुरले सुन्नु न, अब तपाईँको स्थानीय सरकारले इच्छा पऱ्यो भने आफू बिदा दिने, छुट्टी दिने, सङ्घको सरकारले माथि सङ्घले बिदा दियो भने मात्रै लागु हुने, प्रदेश सरकारले कोही बेला आफ्नो इच्छाले बिदा दिने, यो कसको चाहिँ नै लाग्ने?
हो।
अब त्यो जिल्ला प्रशासन सङ्घीय सरकारको मातहतमा हिँड्ने कि प्रदेश सरकारमा मात्र, स्थानीय सरकारको मातहतमा हिँड्ने कि, यो अलिकति यस्ता कुराहरू चाहिँ केही नमिलेको महसुस चाहिँ भएको छ।
त्यहाँका आम सर्वसाधारण जनताले चाहिँ म्याग्लुङ नगरपालिका बनिसकेपछि चाहिँ के आशा गर्नुभएको थियो? उहाँहरूको अहिले पनि भनाइ के छ? जस्तो अब यहाँ चाहिँ यो कुरा चाहिँ हाम्रो सरकारले गरिदियो हुन्थ्यो, स्थानीय जनप्रतिनिधिले यो चाहिँ गरिदियो हुन्थ्यो भनेर के भन्नुहुन्छ?
त्यहाँको म्याङलुङ नगरपालिकाको नगरवासी दाजुभाइ दिदीबहिनीको एक्सपेक्टेसन, चाहना धेरै छन् र सदरमुकाम पनि हो त्यो म्याङलुङ नगरपालिकाको। सङ्घीय सरकार डिसेन्ट्रलाइजेसन भइसकेपछि त्यहाँ जुन जिल्ला कार्यालय 51-52वटा जिल्ला कार्यालय थियो, अब सङ्घीय सरकार भइसकेपछि त्यो सबै कुरा चाहिँ गाउँ गाउँमा गयो, स्थानीय तहमा गयो। अहिले शून्यतामा झरेको छ। त्यहाँ कृषिमा डक्टर पाइँदैन, भेटनरीमा डक्टर पाइँदैन, त्यो प्रदेश सरकारको जिम्मेवारी छ। अहिले कर्मचारी समायोजन पनि हुन सकेको छैन। त्यसले गर्दा त्यो प्रभाव चाहिँ खड्केको छ। अब हामीसित स्थानीय सरकारसित निश्चित स्रोत साधन छ, हामीले एमबिबिएस डक्टरहरू, भेटनरीका डक्टरहरू, कृषिका विज्ञहरू ल्याउन सकेका छन्। यो चाहिँ रेस्पोन्सिबल चाहिँ प्रदेश सरकारसित छ। सङ्घीय सरकारले चाहिँ नि ठुल्ठुला प्रोजेक्टहरू मात्रै सञ्चालन गरिरहेछन्। त्यो कमी कमजोरी चाहिँ भएको छ त्यो म्याङलुङ नगरपालिका सदरमुकाम भएको नगरपालिकामा त्यो महसुस चाहिँ भएको छ।
त्यहाँको जनताको आवश्यकता अनुसारका कार्यक्रमहरू त्यहाँको स्थानीय स्तरमा पुग्नु पर्यो, त्यो चाहिँ महत्त्वपूर्ण हो।
पुग्नु पर्यो। पहिला जस्तो तपाईँ भेटनरीमा डक्टर हुन्थ्यो भने अहिले डक्टर बस्न सकेको छैन, कृषिमा विज्ञ हुन्थ्यो भने त्यो पनि बस्न सकेको छैन, अरू प्रोजेक्टहरू बस्थ्यो भने त्यो बस्न सकेको छैन। अब स्थानीय सरकारसित निश्चित स्रोत साधन मात्रै हुन्छ, त्यसले कति पुर्याउने त्यो कुरा चाहिँ महसुस भएको छ।
कर्मचारी समायोजनको जुन कुरा हो त्यसले चाहिँ लामै समयसम्म विवाद तान्यो, जस्तो भनाभन, अब एउटाले एउटा किसिमको टिप्पणी गर्ने, अर्कोले अर्को किसिमको टिप्पणी गर्ने धेरै भयो। अझै पनि त्यो पूर्ण रूपमा टुङ्गेको अवस्था छैन।
छैन।
यसले चाहिँ काम गराइमा कतिको अप्ठ्यारो र जटिलता ल्याउँदो रहेछ?
त्यो मेयर म्याङलुङ नगरपालिकामा त्यस्तो चाहिँ महसुस भएको छैन कर्मचारी, तर तेह्रथुम जिल्लाको अरू स्थानीय तहको चाहिँ उमा चाहिँ नि एउटा सचिवले 6वटा वार्ड चलाउनु पर्ने, एउटा इन्जिनियरले चाहिँ सबै हेर्न पर्ने त्यस्तो समस्या चाहिँ खड्केको छ।
हो,
अब हजारौँको प्रोजेक्ट हुन्छ, करोडौँको प्रोजेक्ट हुन्छ, वार्ड वार्डमा योजनाहरू हुन्छ, त्यो कर्मचारी नभएको हुनाले एउटा इन्जिनियरले कतिवटा हेर्ने, एउटा सचिवले कतिवटा वार्ड हेर्ने, त्यो समस्या चाहिँ खड्केको छ स्थानीय तहमा।
त्यो देखिएको छ कि छैन? आम सर्वसाधारणले व्यवहारमा काम गराइमा त्यो देखिएको छ कि छैन?
देखिएको छ, देखिएको छ,
फरक भन, जहाँनिर सहजता भएको छ, जहाँनिर कर्मचारीहरू उपलब्ध हुनुहुन्छ, जहाँ हुनु हुँदैन, त्यो त फरक देखिएको होला।
देखिएको छ त्यो त एकदम।
अब यहाँले चाहिँ केन्द्रसँग भन्ने कुरा के हो? जस्तो स्थानीय जनप्रतिनिधिको गुनासै मात्रै धेरै आयो भन्छ, फेरि केन्द्रले, हामीले केन्द्रकासँग कुरा गर्छौँ, उहाँहरू गुनासै मात्रै गर्न बस्नुभयो जस्तो छ। जिम्मेवारी हामीले दिएका छौँ काँधमा, उहाँहरूको कानुनी दायरा पनि फराकिलो छ, तर गुनासै मात्रै धेरै गर्नुभयो भन्छ फेरि केन्द्र सरकारले। त्यसमा चाहिँ यहाँको भन्नु के छ?
केन्द्र सरकारको यस्तो छ, सङ्घीय सरकारले गर्ने चाहिँ ठुल्ठुला प्रोजेक्टहरू सञ्चालन गरेको छ। उदाहरणको लागि म्याङलुङ नगरपालिका सदरमुकाम तेह्रथुम मध्य पहाडी बिचबाट छिरिरहेको छ, देशको गौरवको राष्ट्रिय स्तरको योजना हो, त्यो सञ्चालन भइरहेको छ। त्यस्तै अरू अरू ठुल्ठुला राष्ट्रिय योजनाहरू चाहिँ सञ्चालन भएको छ। र अरू केही कुराहरू जस्तै स्थानीय सरकारले ठुल्ठुला प्रोजेक्टहरू, करोडौँको प्रोजेक्टहरू, खानेपानी, बिजुली, बत्ती, त्यस पछाडि सिँचाइका कुराहरू गर्न सक्ने सम्भावना कम हुन्छ। त्यो कुरामा चाहिँ सङ्घीय सरकारले चाहिँ प्राथमिकता दिएर जान सक्यो भने ठुल्ठुलो प्रोजेक्टहरू हामीले ल्याउन सक्दैनौँ। त्यहाँको जनता सुक्खाग्रस्तका नगरवासीहरूलाई पानी खुवाउनु पऱ्यो भने हामी 20 करोडको प्रोजेक्ट पऱ्यो भने हामीले त्यो लागू गर्न सक्दैनौँ। त्यो कुरामा चाहिँ सङ्घीय सरकारका केन्द्रीय स्तरबाट ध्यान दिनुपर्ने हुन्छ। त्यो एक्सपेक्टेसन गरेका छौँ हामीले केन्द्रीय सरकारहरूसित
त्यतिमा चाहिँ केन्द्र सरकारले पनि ध्यान पुर्याइदियोस्, अलिकति प्राथमिकतामा राखोस् भन्ने चाहिँ स्थानीय जनप्रतिनिधिको चाहना हो।
भन्ने हाम्रो चाहना। हजुर, हस्।
अब पूर्वी पहाडी जिल्लाहरू भनिन्छ आफैमा सम्पन्न छन्, मात्र त्यहाँ चाहिँ एउटा बाटो देखाउने खाँचो छ। यति बेला चाहिँ अब स्थानीय तहहरूले पनि मेहनत गर्ने हो भने जनताको आय स्तर वृद्धि गर्नको लागि पहाडी जिल्लाहरूको विकासमा ठोस सहयोग पुग्छ भन्ने छ, त्यतातर्फ चाहिँ कतिको ध्यान दिएको छ?
ठ्याक्कै तपाईँले अहिले जस्तै तेह्रथुम जिल्ला सदरमुकाममा हामीले रोजगारीलाई रोजगारी दिनको लागि उद्योग धन्दा खोल्नु पर्यो। मैले त्यहाँ तेह्रथुम जिल्लामा चाहिँ फलामको फ्याक्ट्री, साबुन फ्याक्ट्री, कपडाको फ्याक्ट्री खोल्न सक्दिनँ। त्यहाँ आवश्यक निड के गर्न सकिन्छ त्यहाँको स्थानीय, त्यो कुरा गर्नको लागि कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ। कृषि स्थानीय तहमा बाख्रा पालन, बङ्गुर पालन, त्यस पछाडि अदुवा खेती, अलैँची खेती, अब यी विभिन्न किसिमका चाहिँ अर्गनाइज कुराहरू गर्न सकियो भने रोजगारीमूलक पनि हुनसक्छ। जस्तै म त उदाहरणको लागि तपाईँलाई भने त्यहाँ हामी 500 रुपियाँमा चाहिँ खसीको मासु पाउँछौँ भने यहाँ 1200 रुपियाँ पाउँछ। त्यहाँ खसी मात्रै प्रडक्सन गऱ्यो भने त आय स्रोत त आउने नै हो। त्यो कुरामा चाहिँ हामीले अलिकति प्राथमिकता दिएर कृषिलाई चाहिँ अलिकति महत्त्वपूर्ण प्राथमिकता दिएर
त्यो पनि यहाँहरूले स्थानीय स्तरमा चाहिँ अब योभन्दा यो गर्दा बेटर हुन्छ भनेर त्यो प्राथमिकता पनि निर्धारण गर्नुभएको छ।
यो बेटर हुन्छ भने गरेका छौँ, हामीले गरेका छौँ। निश्चित क्षेत्र हेरेका छौँ। आलु हुने क्षेत्रलाई चाहिँ आलु प्रडक्सन गर्ने, त्यस पछाडि मकै हुनेलाई मकै, त्यस पछाडि अलैँची हुनेलाई अलैँची, अदुवा हुनेलाई अदुवा, तिनीहरूलाई प्राथमिकता दियो भने रोजगारी हुन्छ भन्ने हामीलाई महसुस भयो।
हुन्छ, अब समय कम छ, अन्त्यमा आएका छौँ। अब यहाँ स्टुडियोमा पाल्नुभएको यो समयमा म्याग्लुङ नगरपालिकावासीले चाहिँ यहाँको कार्यकालमा विशेष गरी कस्तो किसिमको रूप पाउनेछ अथवा कस्तो किसिमको कमिटमेन्ट यहाँले दिन चाहनुहुन्छ त्यहाँका स्थानीयवासीलाई?
हस्, धन्यवाद। म निर्वाचित भइसकेपछि मैले दुई चारवटा आफ्नो कमिटमेन्ट गरेको थिएँ, घोषणापत्र पनि गरेको थिएँ। त्यो करिब रिङ रोडको कुराहरू भयो, खानेपानीको सवालका कुरो, खानेपानीको सवाल सङ्घीय सरकार र प्रदेश सरकारको उपलब्धिमूलक हुने सम्भावना छ, त्यो कुरा पनि परिवर्तन, सरसफाइका बजार सरसफाइका कुरा, ढलका कुराहरू, अनि म्याङलुङ नगरपालिकालाई तेह्रथुम जिल्लालाई एउटा ढाकाको चाहिँ राजधानी घोषणा गर्न खोजिरहेका छौँ। त्यो ढाका प्रडक्सन गर्न सकियो भने यसले निकै चाहिँ रोजगारी पाउन सक्छ। यसले राष्ट्रिय अन्तर्राष्ट्रियमा पनि यो प्रडक्सन भयो भने त्यहाँ रोजगारी पाउन सकिन्छ, इन्कम सोर्सेस पनि हुनसक्छ भनेर म्याङलुङ नगरपालिका तेह्रथुम जिल्लालाई ढाकाको चाहिँ राजधानीको थलो बनाएर हामी त्यसलाई अगाडि लक्षित गरेका छौँ, जसले गर्दाखेरि हजारौँ रोजगारी चाहिँ पाउन सकिन्छ। यहाँका उत्पादित चिजहरू चाहिँ विदेशमा सप्लाई हुनसक्छ भनेर हामीले त्यो प्राथमिकता खानेपानी, सिँचाइ, स्वास्थ्य सम्बन्धी पनि केही परिवर्तन आएको छ, शिक्षा सम्बन्धी पनि केही परिवर्तन ल्याउने कोसिसमा छौँ। जहाँसम्म लाग्छ हुन्छ भन्ने लागेको छ हामीलाई।
हस्, यहाँलाई हाम्रो तर्फबाट शुभकामना पनि छ र यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद न्यूज 24लाई है। हस्।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्थ्यो तेह्रथुम म्याङलुङ नगरपालिकाका मेयर सञ्जयकुमार तुम्बाहाम्फेज्यू। विशेष गरी स्थानीय तहले आफ्नो जिम्मेवारी सम्हालिसकेपछि कतिपय स्थानीय तहमा भने अझै पनि आम सर्वसाधारणको गुनासो उस्तै छ। कतिपय स्थानीय तहले भने त्यहाँका स्थानीय स्तरमा रहेका आफ्ना जिम्मेवारी र आवश्यकताहरूलाई निर्धारण गरी त्यसअनुसार प्राथमिकतामा राखेर काम कारबाहीलाई अगाडि बढाएका पनि छन् र स्थानीय प्रशासनले जिम्मेवारीपूर्वक काम कारबाही अगाडि बढाउँदाखेरि त्यहाँको विकास निर्माणले गति पाउँछ, स्थानीय आम सर्वसाधारण जनताको जीवनका स्तर उकास्नको लागि त्यसले टेवा पुर्याउँछ भन्ने नै हो। यो सँगै कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।